एकदमै ठन्डा ठन्डा चिसो मौसम छ यो दाङ उपत्यकामा। सबैलाई स्वागत छ फेरि चार घरे भण्डारी युट्युब च्यानलमा। हाम्रो यो चिसो मौसममा आज चाहिँ हाम्रो काम श्रीमतीज्यू र मेरो आलु खन्ने। कतिको आलु फला हो भन्ने कुरो देखाउनुपर्छ हामीले आज। मौसम बुढी कति लम्बरी लगायो आलु?
मैले 1.5 लम्बर।
1.5 लम्बरी आलु कति 10 लम्बरी फल्छ? बिहानभरि बुढीको काम कपडा धुने, अब आलु खन्ने कुरो आएको छ, हेरौँ कति फल्छ। मेवा पनि फलिरहेको छन् यतातिर। नेपाल आएपछिको पहिलो काम हुनेछ मेरो आज। कति च्याट्ट पारेको घर रहेछ है यो। यस्तै घर भए पनि राम्रो हुन्थ्यो बाहिर बसेर भात खान पनि। ल अब चाहिँ हामी आलु खन्न लाग्छ। कुन यही हो बारी? हिजो अस्ति खने चाहिँ कहाँ उतातिर? यस्तो चिसोमा त खुत्रुक्कै भइन्छ होला है। एउटा पराठमा अट्छ त तिम्रो आलु। ल अब चाहिँ हाम्रो आलु खन्ने कार्यक्रम हुन्छ यहाँ। बुढीले कति खन्छन् पहिला हेर्छु अनि त्यसपछि। ए भाइ सानै फलेको रहेछ नि अर्ग्यानिक आलुहरू। कति जतिको होप गरेको थियो
मैले 3-4 लम्बर त बढाएको थिएँ।
हो र? 3-4 लम्बरी होला। यति छ है बारी चाहिँ, यति छ हाम्रो है। उतातिर कसको हो त्यो बारी फेरि? हँ
रात बाजेको।
कसको?
रात बाजेको।
ए रात बाजेको बारी हो यो चाहिँ हाम्रो होइन। यो चाहिँ तलैसम्म होइन र बारी घरसम्म होइन। ए ल अब चाहिँ म पनि आलु खन्न लाग्छु, बुढीलाई सहयोग गर्छु। आज के कस्तो गरिन्छ आज दिउँसो देखिन्छ। ल साथीहरू स्टे ट्युन अनि सल्लाह सुझाव प्रतिक्रिया चाहिँ आइरहेको छ है। ल 8वटादेखि 10वटा बुटाको आलु यही हो साथीहरू। घरल्याङ गुर्लुङ छ है। बड्डीले खनिरहेको छ नि, मैले खन्दैछु है। 8देखि 10वटा बुटामा लगभग एक पराठ आलु भइसकेको अवस्था छ है। राम्रो फले जस्तो लाग्यो आलुहरू चाहिँ सर। त्यहाँसम्म आज अब यो आलु चाहिँ फल्ने जस्तै अवस्थामा छ, खन्ने जस्तो छैन अहिले, भर्खर उम्रिँदैछ सानो सानो। आहा हेर हेर कति ठुल्ठुलो आलु निकाले यिनले। चिसो मौसम छ साथीहरू, टोपी लगाएर टिक्लिक्क यी आलु कुटु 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 आलु यसरी खन्नुपर्छ है। यसो गरेर यो 12-13 वर्षको बिचपछि चाहिँ मैले आलु सालु खन्दैछु।
आज चाहिँ हाम्रो मम्मी र बाबाले आलु खन्दै हुनुहुन्छ।
अन गरे हौ यसै। हेलो गाइस भन न, हेर है अलिक यस्तो देखाउ न, तिर देखाऊ, केही बोल।
बोल्न लाज लाग्छ अब।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हाम्रो चार घरे च्यानललाई सब्सक्राइब गरिदिनु होला।
चार घरे भण्डारी। हामी यस्तै यस्तै भिडियो बनाइरहेछौँ, आलु खन्छौँ, हेरिराख्नुहोस् न।
हामीले यस्तै यस्तै भिडियो बनाइरहेको छौँ, आलु खान्छौँ।
मैले सिकाउनु पर्छ, मैले सिकाउनु पर्छ र हामी
आलु त रातो र पहेँलो मात्रै छ त।
पहेँलो होइन होला नि छोरी, सेतो आलु होला।
सेतो।
अलि चारैतिर देखाऊ, भिडियो बनाऊ, बोल। हेर हेर
हेर्नु,
ए हाम्रो आलु
यतिका आलु फलेहा।
तिमीले कसले लगाएको छोरी यो?
यो
हेर यहाँ, हेर यहाँ कति फले
मम्मीले लगाउनु भयो, मैले मोल हाल्यो।
लिफ पोटेटो, Leaf potato.
मैले मोल हालेपछि फल्यो के।
तिमीले हो नि त, तिमीले लगाएर फले हो नि छोरी, कति पोटेटो
यहाँ पनि घर छ, यहाँ पनि कति ठुलो घर छ।
कति लगाएको भन त आलु?
खै त एक लम्बरी हो कि कति हो।
1.5 लम्बरी भन्छ नि मम्मीले।
यता पनि घर बनाएको छ, उता कतै घर छ।
कस कसको घर हो भन्ने हो नि?
ब्युटिफुल भिलेज छन्।
हाम्रो गाउँ,
हाम्रो टेम्पोररी घर भन के, हाम्रो घर माथि हो,
हाम्रो घर चाहिँ माथि हो, तर यहाँ चाहिँ बाबा मम्मी म मात्र बस्छौँ।
आफ्नो घर त आफ्नै हो, तर बुवा मम्मी हुनुहुन्न यहाँ, हामी तल बस्छौँ भन। हामी
हाम्रो घर त हुन त हो, तर हाम्रो घर माथि हो।
हाम्रो घर होइन, अब हाम्रै घर भन्ने त्यो घर त अब हामी त बुवा आमाको घर भन्ने के त।
हाम्रै घर त त्यस्तो होइन, मेरो घर हो। तिम्रो केही बोल्ने छ अधिकार? मेरो घर माथि छ, यहाँ हामी बस्छौँ।
यी हेर्नु त एउटा बुढामा कति फले एउटा।
देखाइदेऊ न छोरी आलु, मम्मीले खनेको ठुल्ठुलो आलु छ
छोरी यतिका धेरै आलु फलाएको
छोरी। हामीले
मोल हालेको कसले हो नि?
मल हाल्यो भनेर हुन्छ, मैले यहाँ पानी चारिदिएको थिएँ, त्यही भएर हो।
कति कति बोरा भयो आलु?
देखाउ न, ऊ त्यहाँ छ, यहाँ छ।
एक बोरा।
एक यहाँ छ अनि त्यहाँ छ, ठ्याक्कै एक बोरा।
एक बोरा जति भयो।
लगाएको एक बोरा हो र?
होइन।
तिमी नुहाउने हो अहिले गएर? म जस्तो हुनु पऱ्यो त नुहाउने बिहानै।
म नुहाइसकेको त, तपाईँभन्दा झन् चिसो काठिन पानीमा नुहाएको।
हे हेर्नु बाबा कत्रो आलु।
Big potato.
ठिकै छ।
दिपान्छु
दिनको कतिको फलेका?
भात
जुन पहिले पानी टार्नुभन्दा पानी लाउनुभन्दा अगाडि फले नि, ए उम्लेको नि।
मम्मीले हाल्नुभयो। एक
भाइलाई दे पहिले।
कस्तो राम्रो फले।
ओए लाउरे, ओहो ल भाग्यमानी भए, ठुलो ठुलो भए, धेरै पढ्यो है। स्कुल जान्छ जान्न तिमी?
बाबु आए, कुरा गर्दै हुनुहुन्छ।
हो र? आज हाम्रो घर बस्ने है त त्यसो भए। आज मेरो पनि छुट्टी छ, आज पनि मेरो पनि छुट्टी हो आज। अहिले मैले चक्लेट दिन्छु बाबुलाई फेरि।
कोठियारो उम्लेको खासै फलेको छैन।
यो को हो यो?
कोठियारो उम्लेको त त्यस्तै छ कि बुढा। तर बुढा चाहिँ अलि जस्तो रहेछ।
ए भगवान्, यसको नाम के हो? यिनको नाम के हो? दिदी अस्मिता।
नाम सिकाउने होला क्या।
अँ स्याबास। बाबा, तिम्रो बाबा कहाँ छन् बाबु?
आन्टी आउनुभयो, बाबु, मम्मी, बाबा, म चाहिँ भिडियो बनाउँछु।
तिम्रो ड्याडी कहाँ छन्? ड्याडी भन्छन् होला फेरि। विदेश हो।
कतै त आलु सानो छ नि त।
ऊ ठुलबाबाले ल्याएको मिठी खायो कि खाएनौ?
एक परात भरेर हाल्नुभयो। 4 मिनट भयो क्या।
हो र, काट फेरि। यसले चाहिँ दुई बोरा लगभग आलु खनियो। अब चाहिँ विश्रामको टाइम आयो। के हो भन मेरो बाबु, तिमी कसको छोरा हौ?
दिपान्सु भण्डारी। मेरो नाम दिपान्सु भण्डारी।
तिम्रो नाम दिपास भण्डारी।
बाबाको नाम के हो?
तिमीलाई कसले दियो चक्लेट?
तिमीले
ठुलो बाबाले?
के भन्ने कि तिमीले भन्ने बाबु?
तपाईँले दिनुभयो हो भन्ने है। मैले भिडियो बनाएर तिम्रो बाबालाई पठाइदिन्छु फेरि। मम्मीको नाम के अरे तिम्रो? तिम्रो मम्मीको नाम?
मेरो मम्मीको नाम देवा।
देवा भण्डारी।
अनि बाबाको
ए ल ल खाऊ है, चक्लेट खाऊ, दिदी सँगसँगै मिलेर खाऊ। हामी खाना खाने। हाम्रो चाहिँ भात पाक्दैछ, आलु खनियो, आलु खनेर अलिकति पनि बच्यो। अब बड्डीलाई बजार जान ढिलो हुने, अनि चाहिँ हामी आलु खनेर खाइसक्यो। अब खनेर अलिकति बाँकी रहेछ, अब चाहिँ हामी भात खाने। अनि त्यसपछि बुढीलाई बजार पठाएपछि छोरी र मैले चाहिँ घरको काम गर्ने, भाँडा माझ्ने सबै गर्नुपर्छ हामीले।